नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, हामीसँग कुनै नियत वा बदनियत नै छैन र पनि मिडियाको प्रभावमा कहिले कहिले अनावश्यक रूपले नियत वा बदनियत छचल्किन्छ समाजमा। समाजमा जसको राम्रो छवि छ, खुबी छ र देशको सार्वजनिक पद धारण गरेको छ, उसको स्वाभाविक चियो गर्नु हाम्रो दायित्व भइकन हामी यो बिर्सिँदैनौँ कि नितान्त व्यक्तिगत कतिपय विषयहरू हाम्रो सरोकारका विषय होइनन्। तैपनि कहिले कहिले यस्तो भइदिन्छ समाजमा कि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू पावरको प्रयोग गरेर सरकारी स्रोतको दुरुपयोग गर्छन् भने किमार्थ हामी त्यस विषयमा पछि हट्दैनौँ। यो सबैको सरोकारको विषय हो। यद्यपि हालै न्युज 24 टेलिभिजन मार्फत एउटा घटना बढ्यो यस्तै प्रकारको विषय थियो। मुख्य सचिव लीलामणि पौडेलको निजी निवासमा प्रहरीका जवानहरूलाई खटाएर निजी निर्माण केही गरिँदैछ भन्ने। यस विषयमा हामीले मुख्य सचिव पौडेलको निवासमै गएर रिपोर्टिङ गरेका थियौँ र त्यहाँ देखिएको खिचिएको तथ्यले बदनियतको आधार दिएको थियो। त्यो न्युज प्रसारण भयो र त्यसपछि त्यसको खण्डन गर्दै प्रहरी प्रधान कार्यालयबाट हामीलाई आएको खण्डन पत्र पनि हामीले प्रसारण गर्यौं। हामीले सुरुमै भन्यौं हामीसँग कुनै नियत वा बदनियत छैन, या ती लीलामणि पौडेल हुन् वा अरू नै कोही, तर घटना भयो। त्यसपछि आएको खण्डन पनि प्रसारण भयो र हामीले ठान्यौं पौडेलको निजी निवासमा काम गरिरहेका प्रहरीहरूले पो कतै गलत सूचना दिए कि अथवा स्थलगत रिपोर्टिङमा पाइएका सूचनाको प्रशोधन पो राम्रोसँग भएन कि, यस्तो लागेर हामीले यसको पुनर्पुष्टिका लागि प्रयासरत रहेकै बेला शुक्रबार नेपाल प्रहरीको प्रधान कार्यालयमा दुईजना डीआईजी को उपस्थिति बीच यसै विषयमा बडा गजबको पत्रकार सम्मेलनको आयोजना गरियो। त्यसपछि आज फेरि यो विषय पावर न्युज भएको छ। शुक्रबार नेपाल प्रहरीले एउटा गजबको विषयमा पत्रकार सम्मेलन गर्यो। आयोजित नियोजित पत्रकार सम्मेलनमा प्रहरीका प्रवक्ता तथा डीआईजी केशव अधिकारीले विषय प्रवेश गरेर भने,
मिति 2070 साल 1 महिना 16 गते बेलुका 1700 बजेको समयमा सुरक्षामा तैनात हुनुपर्ने प्रहरीहरू मुख्य सचिव लीलामणि पौडेलको घरमा बालुवा चाल्दै सरकारका उच्च पदस्थ अधिकारीहरूबाट राज्य कोषको चरम दुरुपयोग शीर्षकमा प्रसारित समाचारबाट तथ्यहीन सूचना सम्प्रेषण हुन गएकोले सोही विषयमा केन्द्रित रही सञ्चार माध्यमबाट आम जनमानसलाई यथार्थ सूचना सम्प्रेषण होस् र त्यस्ता अविस्मरणीय समाचार खण्डन गर्ने उद्देश्यले आजको यस प्रेस भेटघाट कार्यक्रम आयोजना गरिएको बेहोरा जानकारी गराउन चाहन्छु।
यस्तो पत्रकार सम्मेलन गर्नुपर्नाका कारण सुन्नुभयो होला कि मुख्य सचिव लीलामणि पौडेलको निजी निवाससँग जोडिएको सन्दर्भ थियो र यो विषय न्युज 24 टेलिभिजनसँग बढी यस कारण जोडिएको छ कि हाम्रो क्यामेराले मुख्य सचिवको घर अगाडि नेपाल प्रहरीको 1 नम्बर गणमा कार्यरत प्रहरीले बालुवा चालिरहेका दृश्य कैद गरेको थियो। यसलाई एकपटक फेरि हेर्नुहोस्। वैशाख 16 गते हामीले खिचेको यो दृश्य र उनीहरूको भनाइका आधारमा हामीले न्युज प्रसारण गरेपछि खण्डन गर्नका लागि शुक्रबार प्रहरी प्रधान कार्यालयमा पत्रकार सम्मेलन नै आयोजना गरिएको थियो र उपस्थित थिए डीआईजी अधिकारी। उनले पत्रकार सम्मेलनमा प्रहरीको अस्थायी टहरा निर्माणका लागि पो यस्तो काम भएको दावी गरे। दृश्य र दावी एकसाथ हेर्नुहोस्।
केवल सुरक्षार्थ खटिएका प्रहरी कर्मचारीहरू बस्ने आवश्यक आवास प्रयोजनको लागि अस्थायी टहरा निर्माण सुरु गरिएको हो। उक्त कार्यका लागि प्रहरी प्रधान कार्यालयमा पुरानो भवन भत्काएर प्राप्त भएका पुराना जस्ता पाइप, इँटा आदि प्रयोग गरी 12 बाई 8 फिटको एउटा अस्थायी प्रकृतिको कोठा बनाउने कार्य भइरहेको छ। उक्त अस्थायी टहरा लागि मात्र उक्त अस्थायी टहरा त्यहाँ जिम्मेवारी सिद्धिसकेपछि हटाउने बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसपछि प्रहरीले बालुवा चालेको न्युज अपभ्रंशको नमुना भएको मात्रै बताएन कि बालुवा चालिरहेका प्रहरीले मिडियासँग डराई मिडियाका सामु त्यस्तो प्रतिक्रिया दिइएको दावी गरियो।
हाम्रो प्रहरी कर्मचारीहरूलाई पनि बुझ्नुपर्ने चाहिँ हामीले आवश्यकता बोध चाहिँ गरेको कारणले गर्दा निजहरूलाई चाहिँ सोधपुछको क्रममा चाहिँ हामीले बोलाएको र निर्माण कार्य चाहिँ रोकिएको चाहिँ भयो।
बालुवा चालिरहेका प्रहरी मुख्य सचिव लीलामणि पौडेलको घरमा सादा पोसाकमा थिए। उनीहरूले पुराना जस्ता पाइप र इँटा प्रयोग गरी 12 फिट 8 इन्च लम्बाइको टहरा बनाइरहेको प्रहरीले बताएको छ। उनी लगातार खण्डन गर्दै गइरहेका थिए र यस्तो लाग्थ्यो न्युज 24 टेलिभिजनको नाम लिँदै प्रसारित न्युज खण्डनका लागि मात्रै यो पत्रकार सम्मेलन आयोजना गरिएको थियो।
न्युज 24मा जुन समाचार आयो त्यो समाचारलाई विश्लेषण गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ महसुस भयो। किन त्यस किसिमको समाचार कुनै पनि व्यक्तिको निवासको व्यक्तिगत प्रयोजनको लागि नभइकन सुरक्षाकर्मीले नितान्त सुरक्षाकर्मीले मात्र प्रयोग गर्ने हेतु निर्माणाधीन अवस्थामा रहेको चाहिँ बेलामा त्यसरी चाहिँ आधारहीन समाचार चाहिँ आएको हुँदा त्यसमा हाम्रो प्रहरी कर्मचारीहरूलाई पनि बुझ्नुपर्ने चाहिँ हामीले आवश्यकता बोध चाहिँ गरेको कारणले गर्दा।
उनले आफ्नो भनाइ सकेपछि प्राविधिक डीआईजी नेत्रप्रसाद आचार्यलाई अगाडि सारियो। उच्च स्तरका व्यक्तिको सुरक्षाका लागि प्रहरीले घर टहरा बनाउने र अनावश्यक भएपछि भत्काएर फेरि प्रधान कार्यालय पुर्याउने गरेको भन्दै उनी फेरि मुख्य सचिव पौडेलको बचाउ गर्न थाले। सुरक्षाकर्मीका लागि बास बस्ने टहरा प्रहरी प्रधान कार्यालयको प्राविधिक निर्देशनालय अन्तर्गतका 213 प्रहरीले बनाउनु पर्ने भन्दै उनी बचाउ गरिरहेका थिए।
जहाँसम्म भाइको प्रश्न थियो कि कहाँ कहाँबाट फिर्ता ल्याउनु हो भन्ने कुरा, म पहिले तपाईँहरूलाई एउटा तथ्य के पेश गर्न चाहन्छु भन्दाखेरि नेपाल प्रहरीको भौतिक उहाँ भाइले अघि कि एकदम मनोबल गिरेर नेपालको स्थिति यस्तो छ, नेपाल प्रहरीको यस्तो छ भन्ने किसिमले अर्थ लगाएर जुन किसिमको प्रसारण भयो त्यसमा म आफै घोर आपत्ति के जनाउन चाहन्छु भने उसको भनाइको तात्पर्य के थियो भन्दाखेरि चाहिँ नेपाल सरकारले बजेट उपलब्ध गराउन सक्दैन, नेपाल प्रहरीले चाहिँ मन्दिरमा बसेर ड्युटी गर्नु परेको छ, रुख मुनि बसेर ड्युटी गर्नु परेको छ, छाता ओढेर ड्युटी गर्नु परेको छ, दिनभरि ड्युटी गरेर राति खान बस्ने ठाउँ छैन। यस्तो अवस्थामा हामीले काम गर्नुपर्छ, हाम्रो आफ्नो कामको बस्नको लागि हामी घर बनाइराखेका छौँ भनेर भन्ने सत्यलाई अलिक अपभ्रंश भयो भन्ने मात्रै हाम्रो भनाइ हो। हामी भन्दैनौँ लीलामणि पौडेलजीको घरमा काम भएको होइन भन्दैनौँ, त्यहाँ पुलिसले काम गरेको होइन भन्ने हाम्रो हुँदै होइन, तर मात्रै पुलिस बस्ने घर बनेको थियो भन्ने कुरा भनिदिएको भए जनताले साँचो कुरा पाउँथे। खालि के भयो भने त्यो सम्प्रेषण चाहिँ अलिकति गलत भयो भन्ने मात्रै हाम्रो भनाइ हो।
प्रहरीका दुई डीआईजीले बारम्बार मुख्य सचिव लीलामणि पौडेलको निजी प्रयोजनमा प्रहरी जवानहरूले काम नगरेको बताइरहेका थिए र उनीहरूको भनाइ थियो कि नेपाल प्रहरीले आफ्नै टहरा निर्माण गर्नका लागि मात्रै उनीहरूलाई काममा लगाएको हो। त्यसअघि प्रहरी प्रवक्ता अधिकारीले यो न्युजको खण्डन गरिसकेका थिए। उनले मंगलबार न्युज 24 टेलिभिजनलाई पत्र लेखेर राज्यको नीति अनुरूप नेपाल सरकारका मुख्य सचिव पौडेलको निवासमा सुरक्षार्थ नेपाल प्रहरीले आवश्यकता अनुसार सुरक्षाकर्मी खटाउँदै आएको र मुख्य सचिवको निवासको सुरक्षार्थ खटिएका प्रहरी कर्मचारीहरू सुरक्षाको प्रयोजन बाहेक अन्य कुनै काममा नलगाइएको दावी गरिसकेका थिए। खण्डनमा सुरक्षार्थ खटिएका प्रहरी कर्मचारीको आवासको प्रयोजनका लागि मात्रै कोठे अस्थायी टहरा निर्माणका लागि प्रहरी प्रधान कार्यालय प्राविधिक गुल्ममा कार्यरत दक्ष कर्मचारीबाट निर्माणको काम भएको बताइएको थियो। हाम्रो आशंका यसपछि फेरि किन बढेको हो भने यदि मुख्य सचिवले निजी प्रयोजनका लागि प्रहरीको प्रयोग नगरेकै हुन् भने त्यसको खण्डन गरिसकेको प्रहरीले फेरि किन पत्रकार सम्मेलन गरेर विषयलाई अझै फराकिलो ठूलो बनाइरहेको छ? हामीले भनेका मात्र होइन, जताततै छर्लङ्गसँग देखिने गरी प्रहरीका ठूला अधिकारीहरूले अर्धली राख्ने गरेको परम्परा र तथ्यलाई छोप्न पो यस्तो गरिएको हो कि नत्र तथ्य स्पष्ट छ कि प्रहरीका बहालवाला ठूलाहरू वा पूर्व ठूलाहरूले आफ्नो घरमा निजी प्रयोजनका लागि जवानहरूको दुरुपयोग त गरेकै छन्। अनि फेरि यसै विषयमा पनि हामीले तथ्य नै देखाएका थियौं कि जवानहरू मुख्य सचिवको निवासमा के गरिरहेका थिए र उनीहरूले के बोलिरहेका थिए हामी सामु। त्यसलाई एकपटक फेरि देखाउँछौँ नै, तर त्यससँगै शुक्रबार प्रहरीले पत्रकार सम्मेलन गरिरहँदा चाहिँ मुख्य सचिवको निवासको दृश्य कस्तो थियो त्यो पनि देखाउँछौँ अबको क्रममा।
दृश्यमा बालुवा चालिरहेका यी हुन् नेपाल प्रहरीका जवानहरू, जसलाई हाम्रो क्यामेराले वैशाख 16मा मुख्य सचिव लीलामणि पौडेलको घर अगाडि बालुवा चाल्दै गर्दा खिचेको थियो। प्रहरी 1 नम्बर गढ नक्सालमा कार्यरत छन् उनी।
बाला चाल्ने भनेर पठाएको छ।
बालुवा चाल्ने भनेर पठाएको छ। तपाईँ कहाँ काम गर्नुहुन्छ भन्नुहोस् त?
हामी
हजुर,
त एक नम्बर गढमा हो।
उनलाई हामी तपाईँ किन यहाँ आएको भन्दा उनको प्रत्युत्तर थियो यस्तो।
बालुवा चाल्नुपर्छ भनेर चाहिँ कसको अर्डर, कसले आदेश दिएको,
खै थाहै छैन केही पनि।
अनि कसरी आउनुभयो त यहाँ?
खै ऊ साहब जानुभएको थियो। के भन्ने हो, जे काम लाग्यो त्यही गर्ने हो नि।
त्यस्तै उनीसँगै यही काम गरिरहेका उनी पनि नेपाल प्रहरीकै जवान हुन् र यसबारे उनी यसो भन्दैछन्।
तपाईँले बालुवा चालिरहनु भएको छ, किन चाल्नु भएको बालुवा?
हाकिमले पठायो, अब खै कता पठायो, उहाँ साहबले लग्नुभयो उताबाट, यहाँ ल्यायो।
कसको घर हो तपाईँलाई केही थाहा छैन? तपाईँको आदेश, तपाईँलाई चाहिँ बालुवा चाल्नुपर्छ भन्ने आदेश हो आज?
खै अब के थाहा, आज त काम गर्न पठायो नि बाहिर।
अर्का एक प्रहरी जवान जसलाई हामीले उनले कसको काम गरेका भनेर सोधेका थियौं, तर जब हामी उनको भनाइ खिच्न थाल्यौं उनी बोल्दा बोल्दै रोकिए।
त्यो गर्दा ड्युटीवाला त्यहाँ हुन्छ, त्यहाँ सोध्नुहोस्, स्पष्ट भइहाल्छ। तपाईँ आफैलाई थाहा छैन हाम्रो देशको स्थिति हो कि होइन।
तपाईँलाई चाहिँ यहाँ आएर बालुवा चाल्नु भनेर अर्डर थियो आज?
म त्यति नै भन्छु, तपाईँले बुझिहाल्नु भएको छ हो कि होइन,
हजुर,
त्यही हो।
तपाईँको नाम के हो भन्नुहोस् न? नाम भन्न चाहनुहुन्न?
त्यसपछि प्रहरी वर्दीमै मुख्य सचिव निवासमा सुरक्षा दिइरहेका प्रहरी पनि बालुवा चाल्दै गरेकाहरूलाई चिन्दैनन्।
उहाँहरू प्रहरी नै हुनुहुन्छ,
खै त मलाई थाहा छैन।
थाहा छैन है?
छैन, यो ड्युटी गर्नुपर्ने काम गर्दा त्यो मलाई भित्रको बारेमा थाहा छ, बाहिर त मलाई थाहा छैन।
बालुवा किन चालिरहेको?
त्यहाँ त भित्र घर बन्दैछ त्यहाँ साइडमा,
के बनाउँदैछ?
त्यहाँ बस्ने बिहारी हाम्रो पुलिसको।
ए, पुलिसको ब्यारेक बनाउँदैछ भित्र?
हजुर हजुर।
यिनै दृश्य र आवाज हुन् जो हाम्रो क्यामेराले कैद गरेको थियो। त्यसपछि हामीले यही न्युज प्रसारण गर्यौं जुन विषयमा प्रहरीले खण्डन गरिसकेको थियो। तर शुक्रबार त फेरि पत्रकार सम्मेलनको आयोजना गरियो र भनियो।
निजहरूलाई चाहिँ सोधपुछको क्रममा चाहिँ हामीले बोलाएको र निर्माण कार्य चाहिँ रोकिएको चाहिँ भनियो।
त्यसपछि हामी शुक्रबार नै पछिल्लो दृश्यका लागि मुख्य सचिव निवास पुगेका थियौं, जहाँको दृश्य सुनसान थियो।
दर्शकहरू, यो त्यही ठाउँ जहाँ केही दिन अघि नम्बर 1 गणका प्रहरीका जवानहरूले बालुवा चालिरहेका थिए, तर यो स्थानमा अहिले कोही पनि छैनन् र यहाँ बालुवा चाल्ने काम पनि रोकिएको छ।
प्रहरीले दाबी गरे जस्तो काम भइरहेको दृश्य यहाँ थिएन, केवल एक थुप्रो बालुवा थियो र काम रोकिएको देखिएको थियो।
अहिले काम रोकिएको छ, भलै त्यो प्रहरीले आफ्नो ड्युटी पूरा गर्नका लागि निर्माण गर्दै गरेको संरचना नै होस्। अनि फेरि पत्रकार सम्मेलन गरेर हाम्रो निर्माण कार्य सुचारू छ चाहिँ किन भनेको होला प्रहरीले? खैर, सन्दर्भ अर्धली राख्नेको हो, निजी काममा सरकारको सिपाही प्रयोग गर्नेको हो र शक्तिको दुरुपयोग गर्नेको हो। पात्रहरू जो जो हौन्, यस्तो प्रवृत्ति जारी छ भन्न हामी आज पनि सक्छौँ र पुष्टि गर्न पनि। यो सन्दर्भ अघि एकैछिन ब्रेक लिन्छौँ। न्युज 24मा पावर न्युज हो यो विषय। मुख्य सचिवले निजी प्रयोजनका लागि प्रहरीका जवानको प्रयोग गरे कि गरेनन् जोडिएर प्रहरीभित्र झाँगिएको यस्तो प्रवृत्तिको छ र अब प्रस्तुत छ रोकिनुपर्छ शक्तिको दुरुपयोग। यो सन्दर्भ
मुख्य सचिव लीलामणि पौडेलले निजी काममा प्रहरीका जवानलाई नलगाएकै भए पनि यो चाहिँ प्रवृत्ति नै हो। सेना र प्रहरीका जवानलाई घरेलु काममा लगाउने त्यस्तो प्रवृत्ति आज पनि छैन भनेर प्रहरीले भन्न सक्दैन, भलै यो विषयमा चाहिँ प्रहरीले खण्डन गरेको होस्। यो प्रवृत्ति प्रहरीभित्र निकै लामो समयदेखि व्याप्त छ। नेपाल प्रहरीबाट अवकाश पाएका पहुँचवाला एसएसपीदेखि पूर्व महानिरीक्षकहरूसम्मले यस्तो सुविधा लिइरहेका छन्। प्रहरीमा आफ्नो व्यक्तिगत कामकाजका लागि पहुँचको आधारमा अर्धली राख्ने परम्परा नै बसिसकेको छ। बेला बेलामा यसबारे प्रश्न उठ्ने गरे पनि सुविधा उच्च स्तरसम्म पुग्ने हुँदा यो प्रवृत्ति हट्नै सकेको छैन। प्रहरी जवानलाई जबरजस्त घरेलु काम गर्न बाध्य पारिएको छ। जानकार स्रोतहरू भन्छन्, 56,000 प्रहरीमा करिब 5 देखि 8 हजार जति प्रहरीलाई यस्तो काममा लगाइएको छ। तर प्रहरीका अधिकारीहरू अर्धली राख्ने कुरा अस्वीकार गर्छन्। व्यक्तिगत पहुँचको आधारमा प्रहरी जवानहरूलाई घरेलु काममा राख्ने प्रवृत्तिले देशको शान्ति सुरक्षाका लागि जिम्मेवारी लिने निकायका लागि छनौट भएर गएकाहरूको मनोवृत्तिलाई कमजोर मात्र बनाएको छैन कि समग्र प्रहरी सङ्गठनलाई नै बदनाम गराइरहेको छ। पछिल्लो पटक प्रहरीमा यस्तो प्रवृत्ति विरुद्ध न्युजहरू सार्वजनिक भएपछि केहीले फिर्ता गरे पनि अधिकांश उच्च प्रहरी अधिकारी र पूर्व अधिकारीहरूका घरमा अर्धली राख्ने प्रवृत्ति पूर्ण रूपले समाप्त भइसकेको छैन। त्यसैले तत्काल यस्ता प्रवृत्तिहरूको अन्त्य गर्न जरुरी छ, जसलाई ढाकछोप गर्नुभन्दा पनि गल्ती स्वीकार्दै आइन्दा गल्ती नहोस् भन्नेतर्फ मात्रै हामीले सचेत गराउन खोजेका हौँ।
हो, हामीले सचेत गराउन खोजेका मात्र हौं कि ठूलो पदमा पुगेर शक्तिको दुरुपयोग गर्न मिल्दैन। आज पनि प्रहरी र सेनामा यस प्रकारको अर्धली राख्ने प्रचलन कायम छ अनि अत्यन्त निजी प्रयोजनमा सरकारी सिपाहीको दुरुपयोग भइरहेको छ। यसको अर्थ ठूलाहरूको सुरक्षाका लागि खटाइएका सिपाही वा जवानहरू पनि फिर्ता गरिनुपर्छ भनेका होइनौँ। हामीले यति भनेका हौँ, ठूला मान्छेको श्रीमतीका फरिया धुन, तिनको जुत्तामा पोलिस दल्नदेखि तिनको भान्सामा भात पकाउन समेत जनताको करबाट तलब दिइएका जवानहरूको दुरुपयोग नहोस्। यसले देशको सम्पूर्ण विधिमा खराब प्रवृत्ति घुसाइरहेको हुन्छ। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।